दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। पौडेलले गरे कांग्रेसको अन्तिम केन्द्रीय समिति बैठक बहिष्कार। देउबा पुग्ने बित्तिकै केन्द्रीय समिति बैठक सुरु। अचानक ओली अस्वस्थ, आजका पत्रकार भेटघाट कार्यक्रम रद्द। गगन थापा भन्छन् सभापतिको साझा उम्मेद्वारका लागि प्रयास जारी छ। माओवादीको कानून विभागमा बार अध्यक्ष श्रेष्ठदेखि पूर्व न्यायाधीशसम्म। ओलीसँग मन्त्री पद मागेका कालीबहादुर खाम माओवादीको सुरक्षा विभाग सदस्य। एमाले अध्यक्ष ओली विरुद्धको अवहेलना मुद्दाको फैसला आज। दुई महामन्त्रीका लागि 10 नेताको दाबी, कसरी होला व्यवस्थापन? देउबाले भने सकभर सहमतिमै कांग्रेस नेतृत्व टुङ्गो लगाउँछौं। रामचन्द्रलाई साझा उम्मेद्वार बनाउने शर्तमा शेखरले सभापतिको दाबी छाड्न सक्ने। अब समाचार विस्तारमा। पौडेलले गरे कांग्रेसको अन्तिम केन्द्रीय समिति बैठक बहिष्कार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको अन्तिम केन्द्रीय समिति बैठक बहिष्कार गरेका छन्। शुक्रबार पार्टीको 14औं महाधिवेशन सुरु हुँदैछ, तर बिहिबार 13औं महाधिवेशनले चयन गरेको केन्द्रीय कार्य समितिको बैठक डाकिएको छ। बिहान 11:30 बजे बोलाइएको बैठक भर्खर सुरु भएको छ। नेताहरू बैठकमा सहभागी हुन पार्टी कार्यालय पुगेका छन्। पार्टी कार्यालय पुगेका नेता गगन थापाका अनुसार पौडेलले आफू बैठकमा सहभागी नहुने जानकारी सभापति देउबालाई गराएका छन्। सो बैठकमा केही सहमहामन्त्रीको पद संख्या थप्ने गरी विधान संशोधन गर्ने तयारी भएका भनिएका बेला पौडेलले बैठक नै बहिष्कार गरेका हुन्। उनले कांग्रेसले सर्वसम्मत विधान संशोधन गर्ने गरेको इतिहास रहेको सभापति देउबालाई स्मरण पनि गराएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। देउबा पुग्ने बित्तिकै केन्द्रीय समिति बैठक सुरु। प्रधानमन्त्री शेरबहादुर देउबा आउने बित्तिकै नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक सुरु भएको छ। बिहान 11:30 बजेका लागि बोलाइएको बैठकमा प्रधानमन्त्री तथा पार्टी सभापति देउबा समयमा सानेपा नपुग्दा झन्डै 2 घण्टा ढिलो गरी बैठक सुरु भएको हो। शुक्रबारदेखि काठमाडौँमा सुरु हुने 14औं महाधिवेशनका बारेमा जानकारी लिन तथा त्यसलाई भव्यतापूर्वक सम्पन्न गर्ने उद्देश्यसहित केन्द्रीय समितिको बैठक बोलाइएको हो। बैठक पार्टी कार्यालय सानेपामा जारी छ। यो बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरू पनि सहभागी छन्। भोलिबाट सुरु हुने महाधिवेशनले नयाँ कार्य समिति चयन गर्ने भएकाले वर्तमान केन्द्रीय समितिको यो अन्तिम बैठक समेत हुनेछ। कांग्रेसको 14औं महाधिवेशन भोलि काठमाडौँको भ्रिकुटी मण्डपमा उद्घाटन हुँदैछ। उद्घाटन सत्रपछि सुरु हुने बन्द सत्रले नयाँ नेतृत्व चयन गर्नेछ। सभापति र पदाधिकारी पदमा उम्मेद्वार चयन गर्न कांग्रेसको संस्थापन र संस्थापन इतर पक्षले आन्तरिक छलफल तीव्र पारेका छन्। स्रोतका अनुसार सानेपामा बैठक जारी भइरहँदा पनि वरिष्ठ नेता रामचन्द्र पौडेल भने पुगेका छैनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। अचानक ओली अस्वस्थ, आजका पत्रकार भेटघाट कार्यक्रम रद्द। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएका छन्। उनलाई रुगा खोकी सहित ज्वरो आएपछि आजको पत्रकार भेटघाट कार्यक्रम रद्द गरिएको उनको सचिवालयले जनाएको छ। आज भएको एमाले निकट प्रेस चौतारीको कार्यक्रममा समेत आफू नगएर उनले प्रदीप गेवालीलाई पठाएका छन्। ओली अहिले बालकोट स्थित निवासमा आराम गरेर बसेका छन्। बिहान 8 बजेदेखि उनले कोहीसँग पनि भेटघाट गरेका छैनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। गगन थापा भन्छन् सभापतिको साझा उम्मेद्वारका लागि प्रयास जारी छ। नेपाली कांग्रेसका नेता गगन थापाले संस्थापन इतरबाट सभापतिको साझा उम्मेद्वारका लागि प्रयास भइरहेको बताएका छन्। आज बिहानदेखि नै थापालाई उद्धृत गर्दै विभिन्न सञ्चार माध्यमहरूले थापाले शेखर कोइरालालाई समर्थन दिएको भन्दै समाचार प्रकाशन प्रसारण हुन थालेपछि थापाको सचिवालयले त्यसको खण्डन गरेको छ। गगन थापाका स्वकीय सचिव प्रताप पौडेलले थापाले उक्त अभिव्यक्ति नदिएको बताएका छन्। उहाँहरू सहमतिको प्रयास गरिरहनु भएको छ, उनले भने। संस्थापन इतरबाट सभापतिको साझा उम्मेद्वारका लागि अन्तिम घडीसम्म प्रयास गर्ने थापाको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादीको कानून विभागमा बार अध्यक्ष श्रेष्ठदेखि पूर्व न्यायाधीशसम्म। नेकपा माओवादी केन्द्रको कानून न्याय तथा मानव अधिकार विभागमा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठदेखि पूर्व न्यायाधीशहरू अटाएका छन्। श्रेष्ठ तिनै हुन् जसले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलनको मोर्चा सम्हालिरहेका छन्।
पूर्व महान्यायाधिवक्ता मुक्तिनारायण प्रधानले नेतृत्व गरेको 35 सदस्यीय कानून विभागमा बहालवाला अध्यक्ष श्रेष्ठलाई सदस्यको जिम्मेवारी तोकिएको छ। विभागको तेस्रो वरीयतामा रहने गरी श्रेष्ठलाई जिम्मेवारी दिएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। माओवादीको उक्त विभागमा अर्का पूर्व न्यायाधिवक्ता रमन श्रेष्ठ पनि उक्त विभागमा अटाएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीसँग मन्त्रीपद मागेका कालीबहादुर खाम माओवादीको सुरक्षा विभाग सदस्य। नेकपा माओवादी केन्द्रले पूर्व जनमुक्ति सेनाका डिभिजन कमान्डर कालीबहादुर खामलाई पनि राष्ट्रिय सुरक्षा विभागको सदस्य बनाएको छ। ज्यान मुद्दा लागेर खाम फरार सूचीमा छन्। खामले पुस 5 मा प्रतिनिधि सभा विघटनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेका थिए। चितवनको शक्तिखोर शिविरमा मारिएका भनिएका व्यापारी रामहरि श्रेष्ठको हत्या अन्तर्गत फरार रहेका खाममाथि अरू पनि मुद्दा लागेका थिए। रामहरि प्रकरण हुँदा उनी शक्ति शिविरको डिभिजन कमान्डर थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले अध्यक्ष ओली विरुद्धको अवहेलना मुद्दाको फैसला आज। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली विरुद्ध दर्ता भएको अदालतको अवहेलना मुद्दाको फैसला बिहिबार हुने भएको छ। तत्कालीन प्रधानमन्त्रीका रूपमा दिएको अभिव्यक्तिका कारण ओली विरुद्ध दर्ता भएको अदालतको अवहेलना मुद्दा आज पेशी चढेको हो। 2077 माघ 13 गते ओलीले प्रतिनिधि सभा विघटनको मुद्दाको बहस चलिरहँदा दिएको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र कञ्चन कृष्ण न्यौपानेले अवहेलना निवेदन दायर गरेका थिए। अध्यक्ष ओलीको मुद्दा न्यायाधीश अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको इजलासमा रहेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, दुई महामन्त्रीका लागि 10 नेताको दाबी, कसरी होला व्यवस्थापन। शुक्रबारदेखि सुरु हुने नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट चुनिने नेतृत्वबारे आम चर्चा छ। वडादेखि नै प्रष्ट दुई धारबीच प्रतिस्पर्धा भएकाले केन्द्रीय नेतृत्व चयनका लागि पनि प्यानलै बनाएर चुनाव हुने निश्चित छ। अहिले नेपाली कांग्रेसको संस्थापन, संस्थापन इतर र कृष्ण सिटौला पक्ष आफ्नो प्यानल बनाउने गृह कार्यमा जुटिरहेको छ। तिनै समूहलाई प्यानल बनाउन सकस परिरहेको छ। सिटौला पक्षलाई आफ्नो पक्षमा पार्न संस्थापन र संस्थापन इतर पक्षले भरसक प्रयास गरिरहेको छ। सभापतिसँगै पदाधिकारी र सदस्यहरूमा तिनै पक्ष प्यानल बनाएर चुनावमा जाने सम्भावना भने कम छ। सिटौला पक्षले लिने निर्णयले समीकरण फेरबदल हुन सक्ने सम्भावना छ। यद्यपि त्यसबाहेक पनि पदाधिकारीको प्यानल बनाउन सकसै पर्ने देखिन्छ। संस्थापन पक्षबाट सभापतिमा शेरबहादुर देउवा निश्चित भए पनि पदाधिकारीको टिम बनाउन उनले छलफललाई तीव्रता दिएका छन्। संस्थापन इतर पक्षले अझैसम्म साझा उम्मेद्वार तय गर्न सकेको छैन। उपसभापति रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, सहमहामन्त्री प्रकाशमान सिंह र नेता शेखर कोइराला बीच सभापति उम्मेद्वारको विषयमा सहमति भइसकेको छैन। उनीहरू सकेसम्म साझा उम्मेद्वार बनाउने कसरतमा लागेका छन्। त्यस्तै उपसभापतिका लागि पनि तिनै पक्षका नेताहरूले आकांक्षा व्यक्त गरिरहेका छन्। सभापतिपछि ठूलो र प्रभावशाली मानिने महामन्त्रीका लागि अरू पदाधिकारी भन्दा बढी आकांक्षी देखिएका छन् र महामन्त्रीको रेस पेचिलो बनेको छ। संस्थापन पक्षबाट मात्रै आधा दर्जन आकांक्षी। अहिलेसम्म संस्थापन पक्षबाट 6 नेताले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। अहिलेको सहमहामन्त्री भएकाले महामन्त्रीमा प्रकाश शरण महतको स्वाभाविक दाबी छ। त्यस्तै देउबाका विश्वासपात्र मानिने हालका गृहमन्त्री बालकृष्ण खाँडले पनि महामन्त्रीमा सशक्त दाबी गरिरहेका छन्। संस्थापन पक्षबाटै सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, पार्टी प्रवक्ता विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्यहरू एनपी साउद र रमेश लेखकले पनि महामन्त्रीका लागि लबिङ गरिरहेका छन्। संस्थापन पक्षको प्यानलमा पर्न सबैले दौडधुप गरिरहेका छन्। यसबाट उपसभापतिमा उचाल्ने सम्भावना कम छ, तर कसैले पनि सहमहामन्त्रीमा झर्ने सम्भावना पनि नभएको बताइरहेका छन्। अझ सिटौला पक्षको साथ लिँदा देउबा पक्षलाई झन कठिन हुने देखिन्छ। देउबा सिटौला पक्ष मिल्ने हो भने सिटौला पक्षले महामन्त्रीमा दाबी गर्ने देखिन्छ। सिटौला पक्षबाट महामन्त्रीमा युवा नेता प्रदीप पौडेलले दाबी गरिसकेका छन्। संस्थापन इतर पक्षबाट 3 जनाको दाबी। सभापतिका लागि साझा उम्मेद्वार तय गर्न सकस परिरहेको कांग्रेस संस्थापन इतर पक्षमा महामन्त्रीका दावेदार संस्थापन पक्षका भन्दा कम छन्। यद्यपि उनीहरूबीच पनि भागभण्डा मिलाउन कठिन नै हुने देखिन्छ।
अहिलेका रक्षामन्त्री मिनेन्द्र रिजाल उक्त पक्षका शक्तिशाली दावेदार हुन्। त्यस्तै यसअघि कृष्ण सिटौला प्यानलबाटै महामन्त्री उठेर हारेका गगन थापा पनि अहिले उक्त पक्षबाट महामन्त्री हुन चाहिरहेका छन्। त्यस्तै नेता धनराज गुरुङले पनि महामन्त्री हुने आकांक्षा व्यक्त गरेका छन्। सिटौला पक्षलाई आफूतिर तान्न पनि संस्थापन इतर पक्षले प्रयास गरिरहेको छ। त्यसो हुँदा प्रदीप पौडेललाई व्यवस्थापन गर्ने विषय कठिन देखिन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। देउबाले भने सकभर सहमतिमै कांग्रेस नेतृत्व टुङ्गो लगाउँछौं। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले सकभर सहमतिमै नयाँ नेतृत्व चयन गर्ने बताएका छन्। बिहिबार बिहान कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले लेखेको Nepali Congress and national building पुस्तक विमोचन समारोहमा देउबाले सकभर सहमतिमा नेतृत्व चयन गरिने बताएका छन्। त्यसकै लागि केन्द्रीय समितिको बैठक राखिएको उनको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। रामचन्द्रलाई साझा उम्मेद्वार बनाउने शर्तमा शेखरले सभापतिको दाबी छाड्न सक्ने। नेपाली कांग्रेसको संस्थापन इतरबाट वरिष्ठ नेता रामचन्द्र पौडेललाई साझा उम्मेद्वार बनाउने शर्तमा डाक्टर शेखर कोइराला सभापतिको दाबी छाड्न सहमत भएका छन्। पौडेललाई साझा उम्मेद्वार बनाएर संस्थापन इतरसँग भिड्न बहुसंख्यक केन्द्रीय सदस्यले गरेको आग्रहपछि शेखर पछि हट्न तयार भएका छन्। उक्त कुरा एक केन्द्रीय सदस्यले दावी गरेका छन्। तर कोइरालाको सचिवालयले भने सभापतिको दावीबाट शेखर पछि नहट्ने स्पष्ट गरेको छ। अनुपम फुडल्यान्ड 32 पुतलीमा बिहिबार बसेको संस्थापन इतरको केन्द्रीय सदस्यको बैठकले पौडेललाई साझा उम्मेद्वार बनाएर प्रतिस्पर्धा गर्ने निर्णय गरेको थियो। केन्द्रीय सदस्यहरूले प्रकाशमान सिंह समेतलाई मनाएर साझा उम्मेद्वार बनाउने निर्णय गरेका थिए। प्रकाशमान उम्मेद्वार बन्ने अवस्थामा भने रामचन्द्रको सट्टा डाक्टर शेखर कोइराला उम्मेद्वार बन्ने सम्भावना छ। प्रकाशमानलाई समेत मनाएर सभापतिको साझा उम्मेद्वारको रूपमा पौडेललाई अघि सार्ने सहमति भएको छ। प्रकाशमानले नमाने आफ्नै ढंगले लड्ने कुरा भएको छ। कांग्रेसका एक केन्द्रीय सदस्यले भनेका छन्। सभापतिमा लड्न भन्दै शेखरले लामो समयदेखि तयारी गर्दै आएका छन्। रामचन्द्र पौडेल सभापतिको साझा उम्मेद्वार बनेमा सभापतिको दावी गरिरहेका शेखर, प्रकाशमान र डाक्टर शशाङ्क कोइराला पदाधिकारीमा बसेर साझा प्यानल बनाउने तयारी छ। कांग्रेसको 14औं महाधिवेशन भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। संस्थापन पक्षले पार्टी सभापति शेरबहादुर देउवालाई सभापतिको उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ।